कमिला जसरी श्रम संस्कृति पार्कमा घुम्न आउनेको भिड, फ्लावर ब्रिजमा उस्तै, मितेरी पुलमा त्यस्तै, अत्यन्त ठुलो भिड। यो कमिलाको ताँती जस्तै यो सुन्दर दृश्य हेर्न यतिखेर श्रम संस्कृति पार्क अनि एसडिबी रोज गार्डनको यो पानीको फोहोरामा झुम्मिनु र रमाइलो गर्नुको बेग्लै मजा। आजको भिडियोमा मैले यस्तै विषयहरू लिएर उपस्थित भएको छु। ड्रोनबाट खिचेका भिडियो लिएर उपस्थित भएको छु। मसँगै रहनुहोला। यिनै विषयहरू छन्, यिनै बारेमा जानकारीहरू छन्। हेर्नुहोस् त, ओहो। अनि श्रम संस्कृति पार्कको टिकट लिने ठाउँ मुख्य प्रवेशद्वारको यो भिड अचम्म लाग्दैन र? हेर्नुहोस् त। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज श्रम संस्कृति पार्कको भिडभाडको दृश्य देखाउनेछु। शनिबार निकै ठुलो भिडभाड देखिरहनु भएको छ यहाँहरूले। अत्यन्त एउटा घुम्ने थलोको रूपमा यो डेभलप भएको छ। तर यो भिडभाड हेर्नुहोस् त, ओहो ल, यस्तो भिडभाड छ अहिले यहाँनिर। पुलमा यस्तै भिड छ। र आज तपाईँलाई थोरै म यहाँको बारेमा जानकारी दिनेछु। यहाँको भिडभाडसँगै थोरै ड्रोनबाट देखाउनेछु। हाम्रो सङ्गीताजी, स्पा, नमस्ते नमस्ते। कतिको मान्छे भिडभाड छ आज? आज निकै छ है। यता यसो भन्दै म यतातिर गइरहेको छु। यो अहिले फ्रेस खोल हुनेमा पनि यसरी गरिरहनु भएको छ। तस्बिर खिच्दै हुनुहुन्छ। म यता लान्छु तपाईँहरूलाई। निकै गतिलो भिडभाड। निकै भिड छ अहिले। र यो अर्को मितेरी पुल पनि एउटा आकर्षणको केन्द्र। अनि त्योसँगै तपाईँको यो जुन अहिले यहाँ हेर्नुहोस् त, यस्तो भिडभाड छ यहाँ। दर्शक महानुभाव, यो श्रम संस्कृति पार्कको अत्यन्त ठुलो भिडभाड छ। यो भिडभाडको यो दृश्य तपाईँलाई अब म थोरै एकैछिन ड्रोनबाट देखाउने छु। मसँगै रहनुहोला है त। दर्शक महानुभाव, श्रम संस्कृति पार्कको पछिल्लो अवस्था तपाईँलाई यसरी देखाइरहेको छु। जुन निकै धेरै भिडभाड छ, तपाईँले देखिरहनु भएको छ होइन, अत्यन्त गजबको भिडभाड। यो हिजो बनमारा घारीले राखेको ठाउँ आज साँच्चै सुन्दर बनेको छ होइन, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ। यो अहिले यो एसडिबी रोज गार्डनमा देखिरहनु भएको यो भिड वास्तवमै गजबको भिड छ। र हिजो एउटा केही न केही अथवा केही नभएको एउटा खुल्ला चौरी जहाँ चाहिँ आज यति धेरै सुन्दर संरचना बनेको छ र यो संरचनामा घुम्न आउनेहरूको यो भिड तपाईँले देखिरहनु भएको छ। यो भिड खेलाची होइन दर्शक महानुभाव, होइन, पैसा तिरेर प्रवेश गरेका आगन्तुकहरू हुन्। यहाँ यो आज जुन तपाईँले देखिरहनु भएको छ यो भिड, वास्तवमै यो एसएनएस चौतारीको यो भिड कस्तो गजबको छ है, एसएनएस चौतारी। अनि यहाँनिर जुन देखिरहनु भएको छ प्रकृति प्रवृत्तिसँग जोडिएको यो सुन्दर संरचना छ यहाँ ग्लोब्स जस्तो। र यो सँगै यता तल एसएनएस चौतारीदेखि मुनिपट्टि हेर्नुहोस् तपाईँहरू, यो फ्लावर ब्रिज हो। यो आज फ्लावर ब्रिज पनि एउटा आकर्षणको केन्द्र बनेको छ। अत्यन्त धेरै जनाको घुम्ने थलो बनेको छ। र यो वारपार गर्दाको यो दृश्य हेर्नुहोस् त, ओहो कस्तो लागिरहेछ तपाईँहरूलाई। र हिजो यो ठाउँ सामान्य एउटा काठे पुल थियो र यो काठे पुल आज एडिबी खानेपानी परियोजना मार्फत गजबको यो पुल बनेपछि फ्लावर ब्रिज बनेको छ। यो ठाउँमा हेर्नुहोस् त, घुम्न आउनेहरूको मान्छेको लस्कर अत्यन्त मनमोहक दृश्य देखिन्छ। र यो सर्दु खोलाको यो पुल आज एउटा आकर्षणको केन्द्र। र पारी देखिरहनु भएको छ नि, सानो सानो मेला लागेको छ अहिले त्यहाँ। कस्तो मेला लागेको छ हेर्नुहोस् त ल। हिजो यहाँनिर कोही पनि नआउने ठाउँ आज अत्यन्त सुन्दर ठाउँ बनेको छ। यस्तो मेला लागेको छ है। ल यहाँ ट्याक्सी स्ट्यान्ड, हिजो फुस्रेमा कोही पनि आउँदैन थिए मान्छे, जुन डाइभर्ट भएर गएपछि बाटो जिरो पोइन्ट बाटो गएपछि आज चहल पहल र यहाँ ट्याक्सीहरूको टेम्पोहरूको चाहिँ भिडभाडले गर्दा के समस्या हुन्छ भन्दाखेरि चाहिँ तपाईँको घरिघरि चाहिँ जाम हुने गर्छ। यहाँ तल देखिरहनु भएको छ ज्येष्ठ नागरिक पार्क। आज ज्येष्ठ नागरिक पार्क भरिभर हुने गरी मान्छे हुनुहुन्छ, किनकि यहाँ आज श्रमदान भइरहेको छ। यो श्रमदानले चाहिँ तपाईँको चाहिँ यहाँ ज्येष्ठ नागरिक पार्कमा प्रोटेक्सन वाल लगाइँदैछ। हेर्दा हेर्दै ज्येष्ठ नागरिक पार्क यति सुन्दर बनेको छ, जुन तपाईँहरूले सोच्नु भएको थिएन होला यति राम्रो बन्छ भनेर। र म आफै स्वयंले पनि यो सोचेको थिइनँ। आज यति सुन्दर ज्येष्ठ नागरिक पार्क बनेको छ। र त्यहाँसँगै तपाईँले अहिले देखिरहनु भएको यो तलको मौलिक घरहरूले अझ सुन्दरता प्रदान गरेको छ ज्येष्ठ नागरिक पार्कको। यो मौलिक घर यति राम्रो घर बनेको छ, यहाँ देखिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा अहिले यो ठाउँ अत्यन्त गजबको ठाउँ बनेको छ र यहाँ बन्दै गरेका यी संरचनाहरूले त्यस्तै झल्काउँछ। र भन्नुपर्छ हिजो केही नभएको यो ठाउँ आज यति सुन्दर ठाउँ बनेको छ र दैनिक हजारौँ मानिसहरू यो ठाउँमा घुम्न आउनुहुन्छ। यहाँ अहिले ज्येष्ठ नागरिक पार्कको यो सिरानतिर देखाइरहेको छु मैले तपाईँहरूलाई। र यो छाता छाता देखिएको ठाउँ तपाईँलाई लाग्छ यो welcome cottage हिजो अव्यवस्थित रूपमा चाहिँ तपाईँको खोलामा रहेका यी टहराहरूलाई व्यवस्थित गरिएको छ। वाउ, तलपट्टि कति सुन्दर पाउन्ड पनि देखिएको छ होइन। यसरी चाहिँ बनेको यो ठाउँ आज साँच्चै रहर लाग्दो देखिँदो रहेछ ड्रोनबाट। तपाईँहरूलाई मैले यो जानकारी दिइरहेको छु। र यो खोलाको किनारमा बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्क ले साँच्चै एउटा यो पहाडीबाट हेर्दाखेरि पनि रहर लाग्दो देखिँदो रहेछ। यो ट्याक्सी स्ट्यान्ड अनि फुस्रेबाट आउने यो बाटो। र यहाँबाट अब तपाईँलाई म देखाउँदैछु यो भनेको तपाईँको चाहिँ एसटिएस रक गार्डन, सचेत धराने समूहद्वारा निर्मित यो रक गार्डन हेर्नुहोस् त, यति गजबको देखिएको छ। आहा, यति धेरै मानिसहरू हुनुहुन्छ आज, विशेष गरेर शनिबारको दिन। यो एउटा साँच्चै सुन्दर ठाउँ बनेको छ दर्शक महानुभाव। यहाँ हेर्नुहोस् त मान्छेको ताँती, वा यो सुन्दर दृश्य तपाईँलाई देखाइरहेको छु अहिले। अत्यन्त सुन्दर यो दृश्य। यहाँ चिल्ड्रेन पार्क पनि रहेको छ दर्शक महानुभाव। यहाँ मासतिर चिल्ड्रेन पार्कमा केटाकेटीहरू यति खेलिरहेका छन्, यहाँ देखिरहनु भएको छ। र माथि देखिएको यो धरान लेखिएको दृश्य अत्यन्त गजबको भ्यूमा छ यो। तपाईँलाई कस्तो लागिरहेको छ आज वास्तवमै यो दृश्य, धरानको श्रम संस्कृति पार्कको दृश्य होइन? र श्रम संस्कृति पार्कको यो दृश्यले तपाईँलाई साँच्चै भन्नुपर्दा होइन, एउटा चाहिँ कस्तो हो भने हेर्नुहोस् त यहाँ अब तपाईँलाई मितेरी पुलको दृश्य देखाउँछु। अब यतातिर म घुमाइरहेको छु तपाईँलाई, कति मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा त यहाँ तपाईँले थाहा पाउनुहुनेछ। र यो 21 13, 21 14, 21 15, 21 17 सम्मको मितेरी पुल अत्यन्त सुन्दर बनेको छ। यो मितेरी पुलमा तपाईँले जुन दृश्य देखिरहनु भएको छ, यो मान्छेहरूको हेर्नुहोस् त उपस्थिति र यो मान्छेहरूको आकर्षणको कुरा आफ्नो ठाउँमा छ। हेर्नुहोस् त, ओहो ल, तपाईँले देखिरहनु भएको छ यो मितेरी पुलको यो दृश्य।
कहाँ पऱ्यो, कहाँ त्यो?
यहाँ अहिले मितेरी पुलमा यति धेरै मानिसहरूको उपस्थिति जुन तपाईँले देखिरहनु भएको छ, यहाँ हेर्नुहोस् त। हेर्नुहोस् त मितेरी पुलको यो भिड।
यो आर्क टाइपको मितेरी पुल, यो पनि निकै राम्रो आकर्षणको केन्द्र बनेको छ यतिखेर। यो निकै राम्रो गन्तव्य स्थल बनेको छ दर्शक महानुभाव यतिखेर। दर्शक महानुभाव, यो एउटा बिचमा हट छ। यो हट अत्यन्त सुन्दर देखिन्छ। यो हटसँगै तपाईँको पारी एसडिएस र गार्डन भेटिन्छ र एसडिएस र गार्डन पछाडि तपाईँको चाहिँ यतातिर चाहिँ एसडिबी रोज गार्डन छ। र तपाईँलाई अब एकैछिन यतातिर एसडिबी रोज गार्डनतर्फ ल्याउँछु। एसडिबी रोज गार्डनको यो दृश्य, यो अहिले मितेरी पुलसँग जोडिएको यो मान्छेहरूको भिड तपाईँलाई देखाइरहेको छु। कस्तो लागिरहेको छ आफ्नो अमूल्य सुझावहरू उल्लेख गर्नुहोला भन्न चाहन्छु। र धेरै दिनपछि आज ड्रोनबाट देखिएको यो दृश्य, जुन अहिले यहाँनिर वाटर फाउन्टेनमा पानी चलिरहेको छ हैन, अत्यन्त राम्रो उपस्थिति रहेको छ आज मितेरी पुलदेखि एसडिबी रोज गार्डनमा। यो पानीको फोहोरासँगै यहाँले देखिरहनु भएको दृश्य, पानीको फोहोरासँगै अत्यन्त सुन्दर यो दृश्य तपाईँले देखिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा मेयर हर्क साम्पाङको भिजन आज यो पानीको फोहोरा वरिपरिको दृश्यले हेर्नुहोस् त कति मान्छेहरू हुनुहुन्छ। वाह। र अब भने तपाईँलाई थोरै म थप यतातिरको दृश्यहरू पनि देखाउँछु। यो ठाउँ यस्तो देखिन्छ, रोजहरू गुलाब मात्रै रोपिएको छ। ल, अहिले श्रम संस्कृति पार्कको प्रवेशद्वार यस्तो देखिन्छ दर्शक महानुभाव। यहाँ माथि अत्यन्त रमाइलो दृश्य। यहाँ बाट पर गएपछि तपाईँको चाहिँ यो मुना नर्सरी क्षेत्र अनि आराधरान लगायतका ठाउँहरू यहाँले देख्न सक्नुहुनेछ यो ठाउँबाट।
र यो ठाउँ तपाईँको चाहिँ
एउटा भिडियो बनाइदिनुहुन्छ?
पैसा लाग्छ 1 करोड।
पैसा लाग्दैन, आफै बनाउने है। ल अहिले
ड्रोनबाट के हेरिदिनुहुन्छ?
यो जुन चाहिँ श्रमदान चौतारी अत्यन्त सुन्दर ठाउँ बनेको छ, तपाईँले देखिरहनु भएको छ। यहाँ भिजिटरहरूको आवाजले पनि त्यो गराउँछ होइन। र म तपाईँलाई यता यो श्रमदान चौतारी, यो श्रम संस्कृति पार्कको प्रवेशद्वार तपाईँले देखिरहनु भएको छ। प्रवेशद्वारमा आज निकै भिडभाड छ, निकै ठुलो भिड रहेछ अहिले प्रवेशद्वारमा आज। ल हेर्नुहोस् त, टिकट काउन्टरमा निकै ठुलो भिड छ। तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु भने अब म तपाईँलाई यतातिर यो बिपी पार्क पनि देखाउँछु। बिपी पार्कको टुप्पोमा अहिले के छ त अवस्था? यो ठाउँ चाहिँ बिपी कोइरालाको चाहिँ एउटा जुन खालको चाहिँ सुन्दर पाटो छ यहाँनिर हेर्नुहोस् है। म तपाईँलाई यो दृश्य देखाइरहेको छु बिपी पार्कको। निकै बाक्लो उपस्थिति। अलिकति फोहोर पनि रहेछ यो ठाउँमा। र यतातिर चाहिँ यो तामाखाम जाने बाटो, यो गाडीहरू लाइन लागेको ठाउँ तामाखाम जाने बाटो रहेछ भन्नुभयो। यो रोज गार्डन देखाएँ मैले तपाईँलाई। कस्तो लाग्यो आजको भिडियो? आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै अब भने म यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
काम गर्ने मिस्त्रीहरू।